आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु छलफल गर्न गइराखेका छौँ। त्यो विषयवस्तु रहेको छ आर्थिक प्रणाली अथवा इकोनोमिक सिस्टम, आर्थिक प्रणालीका प्रकारहरू अथवा टाइप्स अफ इकोनोमिक सिस्टमको बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी चाहिँ छलफल गर्नेछौँ है। सो योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ एलोकेसन्स अफ रिसोर्सेस अथवा साधनहरूको बाँडफाँडको बारेमा चाहिँ छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो चाहिँ एकपटक अवश्य चेक गर्नुहोला है त। सो अब चाहिँ म कति पनि ढिला नगरेर चाहिँ मेन टपिकतर्फ नै जान चाहन्छु। आर्थिक प्रणाली अथवा इकोनोमिक सिस्टम भनेको त्यसको बारेमा बुझौँ। सुरुमा त समाजमा उत्पादनको प्रबन्ध मिलाउन, उत्पादनशील साधनको स्वामित्व र प्रयोगको अधिकार स्थापित गर्न र आर्थिक कारोबार सञ्चालन गर्नका लागि तय गरिएको स्वीकृत तरिका पद्धतिलाई आर्थिक प्रणाली भनिन्छ। अब सामान्य रूपमा बुझ्नु पर्दा चाहिँ त्यो समाजमा केही उत्पादन गर्दा प्रबन्ध मिलाउनु पर्यो, त्यसको चाहिँ उत्पादनशील साधनको चाहिँ स्वामित्व र प्रयोग अधिकारले चाहिँ स्थापित गर्न र आर्थिक कारोबारलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने चाहिँ एउटा नीति ल्याइन्छ भन्ने चाहिँ त्यहाँ एउटा नीति स्थापना गरिन्छ भने चाहिँ त्यसलाई नै हामीले चाहिँ आर्थिक प्रणाली भन्ने चाहिँ बुझ्न सक्छौँ है। आर्थिक प्रणालीले आर्थिक व्यवस्था, अर्थव्यवस्था अथवा अर्थतन्त्र पनि भनिन्छ है। सो अब आर्थिक प्रणालीले चाहिँ आर्थिक व्यवस्था पनि भन्न सक्यो, अर्थव्यवस्था पनि भन्न सक्यो अथवा अर्थतन्त्र पनि भन्न सक्यो है। जे भने पनि एउटै कुरा, यसमा चाहिँ तपाईँ चाहिँ कन्फ्युजन चाहिँ हुनु भएन है। सो हामीले चाहिँ कहिलेकाहीँ चाहिँ इक्जाममा चाहिँ एक अङ्कमा चाहिँ आर्थिक प्रणाली भनेको के हो भनेर चाहिँ हामीले चाहिँ सोध्न सक्छ। त्यति बेला चाहिँ तपाईँले चाहिँ यो परिचय चाहिँ दिनु पर्यो, यसको चाहिँ परिभाषा लेख्नु पर्यो है। सो आर्थिक प्रणाली भनेको के हो, I hope तपाईँ क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी आर्थिक प्रणालीका प्रकारहरूको बारेमा चाहिँ छलफल गरौँ है त। आर्थिक प्रणालीका प्रकारहरू अथवा टाइप्स अफ इकोनोमिक सिस्टम। आर्थिक प्रणाली अथवा अर्थतन्त्र अथवा अर्थव्यवस्था तीन प्रकारका छन्। ती हुन् बजार आर्थिक प्रणाली, मार्केट इकोनोमिक सिस्टम। नम्बर 2 मा रहेको छ समाजवादी आर्थिक प्रणाली, सोसियलिस्ट इकोनोमिक सिस्टम। नम्बर 3 मा रहेको छ मिश्रित आर्थिक प्रणाली, मिक्स्ड इकोनोमिक सिस्टम है। इक्जाममा 1 मार्क्समा यो क्वेसन पनि एकदमै धेरै सोधेको पाइन्छ। जस्तै टाइप्स अफ इकोनोमिक सिस्टम अथवा आर्थिक प्रणालीको प्रकारहरू के के छन् लेख्नुहोस् भने चाहिँ एक अङ्कमा चाहिँ यो प्रश्न सोधिराखेको पाइन्छ। यो पनि तपाईँले बुझिराख्नु पर्यो है। आजको यस भिडियोमा चाहिँ हामीले बजार आर्थिक प्रणाली, मार्केट इकोनोमिक सिस्टमको बारेमा चाहिँ छलफल गर्नेछौँ। आगामी आउने दिनहरूमा चाहिँ हामीले समाजवादी आर्थिक प्रणाली र मिश्रित आर्थिक प्रणालीको पनि हामी चाहिँ छलफल चाहिँ गर्नेछौँ है। आजको यस भिडियोको लागि चाहिँ हामी बजार आर्थिक प्रणाली अथवा मार्केट इकोनोमिक सिस्टमको बारेमा चाहिँ अब छलफल गरौँ है त। बजार आर्थिक प्रणाली, बजार अर्थतन्त्र, बजार अर्थव्यवस्था जे भने पनि एउटै कुरा हो है। मार्केट इकोनोमिक सिस्टम अथवा मार्केट इकोनोमी भनेको सुरुमा चाहिँ त्यसको बारेमा बुझौँ। राज्यको कुनै पनि किसिमको हस्तक्षेप वा नियन्त्रण बिना जनताले आफ्नै स्वार्थलाई ध्यानमा राखेर सबै मुख्य आर्थिक निर्णय लिन पाउने आर्थिक प्रणालीले बजार आर्थिक प्रणाली अथवा बजार अर्थतन्त्र भनिन्छ। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ राज्य अथवा सरकारको चाहिँ कुनै पनि हस्तक्षेप हुने भएन, अनि जनताले चाहिँ आफ्नै स्वार्थलाई चाहिँ ध्यानमा राखेर चाहिँ आर्थिक निर्णय लिन्छन् भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ बजार आर्थिक प्रणाली अथवा बजार अर्थतन्त्र भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनुभयो नि। यसलाई पुँजीवादी अर्थतन्त्र वा स्वतन्त्र बजार अर्थव्यवस्था पनि भनिन्छ है। सो तपाईँले चाहिँ इक्जाममा चाहिँ पुँजीवादी अर्थतन्त्र भनेको के हो भनेर आएपछि चाहिँ यही लेख्नु पर्यो, कन्फ्युजन चाहिँ हुनु भएन है। यसले चाहिँ पुँजीवादी अर्थतन्त्र पनि भन्न सक्यौ, स्वतन्त्र बजार अर्थव्यवस्था पनि भन्न सक्यौ है। क्लियर हुनुभयो। अब चाहिँ हामी यसको चाहिँ विशेषताको बारेमा चाहिँ छलफल गर्नेछौँ। बजार आर्थिक प्रणालीको विशेषताहरू, features of market economic system. बजार आर्थिक प्रणाली अथवा बजार अर्थतन्त्रका मुख्य विशेषताहरू निम्नानुसार छन्। नम्बर 1 मा रहेको छ निजी सम्पत्ति र स्वामित्व, प्राइभेट प्रोपर्टी एन्ड ओनरसिप। बजार अर्थतन्त्रमा निजी सम्पत्ति र स्वामित्वको अधिकार हुन्छ। व्यक्तिले सम्पत्ति जम्मा गर्न आफ्नो इच्छा अनुसार प्रयोग र बिक्री गर्न सक्दछ। सम्पत्तिको अधिकारले सरकारले संरक्षण गरेको हुन्छ। प्रत्येक व्यक्तिको मृत्युपछि उसको सम्पत्ति उसैका उत्तराधिकारीहरूमा जान्छ। अब सामान्य रूपमा चाहिँ यहाँ चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ हाम्रो चाहिँ बजार आर्थिक प्रणालीमा चाहिँ निजी सम्पत्ति र स्वामित्वको चाहिँ जुन व्यक्तिले नै आफै जिम्मा लिएको हुन्छ, व्यक्तिले जिम्मा ल्याइसकेपछि चाहिँ त्यसले चाहिँ के हुन्छ भने चाहिँ आफै बिक्री पनि गर्न सक्यो, आफै प्रयोग पनि गर्न सक्यो, अनि किनबेचमा चाहिँ यहाँ चाहिँ केही चाहिँ रोकथोक चाहिँ हुने भएन कि, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। तर सरकारले चाहिँ के गर्छ भने त्यो व्यक्तिको जुन सम्पत्ति हुन्छ नि त्यसले चाहिँ संरक्षण गरेको हुन्छ के। यदि त्यो व्यक्तिको मृत्यु भयो भने चाहिँ व्यक्तिको आफ्नो मान्छे भने चाहिँ त्यो सम्पत्ति चाहिँ ट्रान्सफर चाहिँ हुने भयो के हो। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। निजी सम्पत्ति र स्वामित्व पनि हाम्रो चाहिँ बजार आर्थिक प्रणालीको एउटा मुख्य विशेषता चाहिँ रह्यो है। अब नम्बर 2 मा हेर्दा चाहिँ नाफाको उद्देश्य, प्रोफिट मोटिभ। बजार अर्थतन्त्रमा नाफा आर्जन गर्ने चाहना नै कुनै पनि आर्थिक क्रियाकलापका लागि सबैभन्दा महत्त्वपूर्ण उत्प्रेरणा मानिन्छ। त्यसैले सबै उद्यमीहरू सबैभन्दा बढी नाफा आर्जन हुने अपेक्षा गरिरहेका उद्योग वा व्यवसाय सुरु गर्ने प्रयास गर्दछन् भने घाटा हुने अपेक्षा गरिएका उद्योग वा व्यवसाय परित्याग गर्दछन् है। अब सामान्य रूपमा चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ बजार अर्थतन्त्रमा चाहिँ के हुन्छ भने चाहिँ नाफाको उद्देश्य चाहिँ हुने भयो होइन। यहाँ चाहिँ के हुन्छ भने जुन बिजनेसम्यानहरू हुन्छन् नि, व्यापार गर्ने जुन मान्छेहरू, तिनीहरूले चाहिँ जुन व्यवसाय चाहिँ अलि फस्टाइरहेको छ, बढी नाफा दिइरहेको छ, त्यो व्यवसायले चाहिँ अपनाउँछन्। अनि जुन व्यवसायले चाहिँ अलिकति घाटा दिइरहेको छ त्यो व्यवसायलाई चाहिँ परित्याग गर्छन्। किनभने चाहिँ नाफाको उद्देश्य, जसले पनि नाफा लिन त खोज्ने भयो, त्यसैले गर्दा चाहिँ त्यस्तो चाहिँ गर्ने गर्छन्। सो नाफाको उद्देश्य पनि हाम्रो चाहिँ बजार अर्थतन्त्रको एउटा मुख्य विशेषता रहिहाल्यो। त्यसै गरी नम्बर 3मा हेर्दा चाहिँ उद्यम, पेसा र करारको स्वतन्त्रता, freedom of enterprise, occupations and contract. स्वतन्त्र बजार अर्थतन्त्रमा प्रत्येक व्यक्ति आफ्नो छनौट अनुसारको उद्यम सुरु गर्न स्वतन्त्र हुन्छ। मानिसले आफ्नो क्षमता, सिप र रुचि अनुसारको पेसा अपनाउन सक्दछन्। यसका अतिरिक्त सम्झौतामा प्रवेश गर्ने स्वतन्त्रता पनि हुन्छ है। यहाँ चाहिँ के बुझ्नु पर्यो भने चाहिँ यहाँ चाहिँ मानिसले चाहिँ आफ्नो क्षमता, सिप अनुसार, रुचि अनुसार चाहिँ पेसा चाहिँ अपनाउने गर्दछन्, त्यो अनुसार चाहिँ व्यवसाय सुरु गर्ने गर्नेछन्। अनि यहाँ चाहिँ स्वतन्त्रता चाहिँ पुरा रूपमा चाहिँ हुने भयो कि यहाँ चाहिँ कुनै रोकथोक चाहिँ हुने भएन है, यो कुरा पनि बुझ्नु पर्यो। त्यसैले हाम्रो चाहिँ उद्यम, पेसा र करारको स्वतन्त्रता पनि हाम्रो चाहिँ यो बजार अर्थतन्त्रको एउटा मुख्य विशेषताको रूपमा चाहिँ लिन सक्यो है। अब नम्बर 4 हेर्दा चाहिँ उपभोक्ताको सार्वभौमिकता, कन्ज्युमर सभरेन्टी। अब सार्वभौमिकता भनेको चाहिँ के हो भने चाहिँ सुप्रिम पावर चाहिँ आफूसँग लिने। यहाँ चाहिँ के हुन्छ भने चाहिँ कन्ज्युमर उपभोक्ताले चाहिँ राजा जस्तै मानिन्छ क्या है। बजार अर्थतन्त्रमा उपभोक्ताले एउटा सार्वभौम राजा जस्तै मानिन्छ। सम्पूर्ण उत्पादन ढाँचा उपभोक्ताद्वारा निर्देशित हुन्छन्। उद्यमी अथवा उत्पादकले आफ्ना उत्पादन उपभोक्ताले बेच्नुपर्ने भएकाले उपभोक्ताको रुचिले सम्पूर्ण उत्पादन श्रृङ्खला नियन्त्रण गर्दछ। अब यहाँ के बुझ्नु पर्यो भने चाहिँ जुन चाहिँ उत्पादकले चाहिँ उपभोक्तालाई चाहिँ बेच्नुपर्छ सामान, आफूले जुन उत्पादन गर्छन् त्यो सामान त उपभोक्ताले चाहिँ बेच्नुपर्ने। यदि उपभोक्ताले चाहिँ त्यो सामान मन परिरहेको छन् भने चाहिँ उत्पादकले त उत्पादन धेरै राम्रो गर्छन्, धेरैभन्दा धेरै मुनाफा कमाउन सक्छ। भनेपछि यहाँ चाहिँ समग्र रूपमा चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो भने चाहिँ उपभोक्ताको चाहिँ जुन टेस्ट कस्तो छ त्यो टेस्ट अनुसार होइन, टेस्टलाई बुझ्नु पर्यो। उपभोक्ताले चाहिँ सामान कसरी मन परिरहेको छन् त्यो कुराले चाहिँ मध्यनजर गर्दै चाहिँ उत्पादकले चाहिँ त्यही अनुसार चाहिँ उत्पादन गर्यो भने चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा नि कमाउन सक्यो। सो उपभोक्ताले चाहिँ हाम्रो चाहिँ यो बजार अर्थतन्त्रमा चाहिँ सार्वभौमिकता, उपभोक्तालाई चाहिँ किङ जसरी चाहिँ व्यवहार चाहिँ गर्ने भयो है। सो त्यसैले हाम्रो उपभोक्ताको सार्वभौमिकता पनि यो चाहिँ हाम्रो चाहिँ बजार अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष अथवा महत्त्वपूर्ण विशेषता चाहिँ रहने भयो है। सो अब नम्बर 5 हेर्दा चाहिँ उद्यमीको महत्त्वपूर्ण भूमिका, इम्पोर्टेन्ट रोल अफ अन्टरप्रेनर है। उद्यमी वर्गलाई बजार आर्थिक प्रणालीको आधार मानिन्छ। बजार आर्थिक प्रणालीको सम्पूर्ण आर्थिक बनावट उद्यमी वर्गमा आधारित हुन्छ। उत्पादनको विभिन्न क्षेत्रमा उद्यमीहरूले नेतृत्वदायी भूमिका निर्वाह गरेका हुन्छन्। स्वस्थ प्रतिस्पर्धाका लागि राम्रो उद्यमीहरूको उपस्थिति अपरिहार्य हुन्छ। बजार आर्थिक प्रणालीलाई अघि बढाउने मुख्य स्रोत नै उद्यमीहरू हुन् है। अब यहाँ उद्यमीहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छन् कि बजार अर्थतन्त्रमा। यदि उद्यमीहरू नै हुँदैन भने चाहिँ त्यहाँ त बजार अर्थतन्त्र त पोसिबल नै हुँदैन, किनभने एउटा मुख्य पक्ष नै हो कि होइन। यदि उद्यमीहरूले चाहिँ कसरी बजारले चाहिँ अगाडि बढाउने, कसरी चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्ने, त्यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले चाहिँ उद्यमीको महत्त्वपूर्ण भूमिका चाहिँ बजार अर्थतन्त्रको चाहिँ एउटा मुख्य विशेषताको रूपमा चाहिँ हामीले चाहिँ लिन सक्छौँ है। सो आज चाहिँ हामीले छलफल गऱ्यौँ होइन। म तपाईँले चाहिँ अब इक्जाममा आएपछि चाहिँ कसरी लेख्ने त्यो कुरा चाहिँ तपाईँलाई आइडिया चाहिँ दिन्छु है। अब हामीले चाहिँ इक्जाममा चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ what is economic system भन्ने चाहिँ एक नम्बरको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न हो। त्यसै गरी चाहिँ टाइप्स अफ इकोनोमिक सिस्टम भनेर पनि यो पनि एक नम्बरको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न हो है। अब 5 नम्बरको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ अब बजार आर्थिक प्रणाली भनेको के हो अनि त्यसको 5वटा विशेषताले चाहिँ व्याख्या गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै सोध्ने गर्छ है। सो 1 1 मार्क्सको लागि के इम्पोर्टेन्ट छ र 5 मार्क्सको लागि के इम्पोर्टेन्ट छ तपाईँले त्यो बुझिसक्नुभयो नि। 5 मार्क्समा सोध्यो भने चाहिँ मार्केट इकोनोमिक सिस्टमको हामीले यो जुन हामीले डिस्कस गऱ्यौँ नि, यो चाहिँ हाम्रो सुरुमा यसको परिचय दिनु पर्यो। त्यसपछि चाहिँ 1 2 3 4 5 5वटा पोइन्टले चाहिँ व्याख्या गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ सजिलै 5मा 5 अथवा 5.4 चाहिँ सजिलै लिन सक्नुहुन्छ। सो आजको यो भिडियो मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला है। म आगामी आउने दिनहरूमा चाहिँ सोसियलिस्ट इकोनोमिक सिस्टम भनेको के हो, मिक्स्ड इकोनोमिक सिस्टम भनेको के हो, त्यसको बारेमा चाहिँ छिट्टै नै भिडियो लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।